अब राजा भनेको के हो त? त्यसको पनि अर्थ बुझ्नु पर्यो। पश्चिमाहरूले राजा भनेको स्टेट हेड, एउटा राज्यको प्रमुख हो भन्छ। तर पूर्वीय दर्शनले राजा भनेको स्टेट हेड, राज्य प्रमुख मात्रै होइन, जनता जनता बीचको सेतु, सेतु भनेको अनुबन्ध, समन्वय, सन्तुलनको कारक हो। समन्वय र सन्तुलनको आदर्श पात्र हो राजा भन्छ। जनता कस्तो हुनु पर्यो? चेतनशील हुनु पर्यो। मेरा साना दुःखले आर्ज्याएको मुलुक होइन, सबै जातको फुलबारी हो, मेरो राज्य हो भनेको छ र। मैले राज्य अर्जे, तर सबै जातको फुलबारी हो। सबैलाई चेतना भया भनेको मैले राज्य अर्जेको सबैलाई चेतना भयो, थाहा भयो भनेको होइन। सबैलाई चेतना भयो भने, सबैलाई चेतना भया भनेको सबैलाई चेतना भयो भने यो फुलबारीको छोटा बडा चारै वर्ण 36 जातले यो असल हिन्दुस्तान हो, आफ्नो कुला धर्म नछोड्नु भनेको छ। अहिले कुला धर्म छोडेर पो चाहिँ नेपालको विथिति आयो। श्रीपाद महेन्द्र दियालो बङ्गालामा देह त्याग गर्ने बेलामा म मरे पनि मेरो देश बाँचिरहोस् भन्छ, तर कोही म मरे पनि मेरो क्रिया नगर्नु है भनेर गएको छ। क्रिया नगर्ने व्यक्तिलाई अहिले महामानव मान्छ। भारतको राष्ट्रिय गान के हो? जनगण मन हे जय भारत विधाता। त्यो भारत विधाता भनेको के हो? काशी विश्वनाथ हो कि केदारनाथ हो कि कुन नाथ हो? कुन परमात्मा हो कि? हे भारत भाग्य विधाता के हो त्यो? भारतको चाहिँ राष्ट्रिय गान त्यही। भारतको भाग्य विधाता के त? जर्फित। अहिले पनि भारत अङ्ग्रेजकै गुलाम दासमा छ। त्यो तितो सत्य हो। त्यो शङ्कराचार्यहरूले बुझुन् त्यो कुरा, भारतीयहरूले बुझुन् त्यो कुरा। त्योभन्दा हामी श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति, हामी स्वाभिमानी छौँ। त्यस कारणले नेपाल असली हिन्दुस्तान हो। सबभन्दा पहिले राष्ट्र निर्माता श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहदेवप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। श्री 5 पृथ्वीनारायण शाहदेव के होला त यसको अर्थ? श्री भनेको ऐश्वर्य, 5 भनेको जल थल तेज पवन आकाश, 5 कस्मिक पावर। त्यो शक्तिलाई आफूप्रति आकर्षण गरेर त्यो 5वटा शक्तिलाई जसले परिचालन गर्न सक्छ त्यो व्यक्ति श्री 5 हुन्छ। र अघि आदिम कालमा यो जगतमा बेण नाम गरेको एउटा राजाले थिए, उसले शासन गर्थे, तर त्यो राजा व्यभिचारी भए, अत्याचारी भए, चोर डाकाहरूको शासन चल्यो, जनता दुखी भए, तिनलाई ऋषिमुनिहरूले मारिदिए। राजालाई त मारिदिए, राजा नभई हुँदैन, राजाकै हाट राजा हुनु पर्यो, राजाकै वीर्य राजा हुनु पर्यो, राजाकै वंश राजा हुनु पर्यो। अब के गर्ने भने त्यो बेणको हाट मन्थन गर्दाखेरि एउटा होनहार युवा प्रकट भयो। अनि ऋषिमुनिहरूले, ए युवक, तिम्रो नाम पृथ्वी भनेर हामीले नामकरण गर्यौँ, तिमीले यो जगतको पालन गर, धर्मको पालन गर, तिमीलाई हामीले राजा बनायौँ भनेर राजा बनाए। र त्यो पृथ्वीले पालन गरेको हुनाले यो जगतको नाम पृथ्वी रह्यो। तर त्यो पृथ्वीको मात्रै कुरो छैन, पृथ्वी नारायणको कुरो छ। नारायण भनेको जुन तत्त्व कहिले पनि मर्दैन, अमृतत्व, त्यो नारायण हो। शाह भनेको अभिजात वर्ग र विधि विधान अनुसार राज्यारोहण भएको, अभिषिक्त भएको राजा देव कहलाउँछ। अनि श्री 5 पृथ्वी नारायण शाहदेव। अब राजा भनेको के हो त? त्यसको पनि अर्थ बुझ्नु पर्यो। पश्चिमाहरूले राजा भनेको स्टेट हेड, एउटा राज्यको प्रमुख हो भन्छ। तर पूर्वीय दर्शनले राजा भनेको स्टेट हेड, राज्य प्रमुख मात्रै होइन, जनता जनता बीचको सेतु, सेतु भनेको अनुबन्ध, समन्वय, सन्तुलनको कारक हो। समन्वय र सन्तुलनको आदर्श पात्र हो राजा भन्छ। यो कुरो कसरी थाहा पाउने? वाल्मीकि रामायणको सिरियल यहाँले हेर्नु भएको छ। वाल्मीकि रामायणमा के उल्लेख छ भने मर्यादा पुरुषोत्तम भगवान रामको चोला परिवर्तन गर्ने बेलामा अनि भगवान रामले आफ्ना राज्यभरका राजा महाराजाहरूलाई बोलाउनु भयो। त्यस अवसरमा भगवान रामले ती राजा महाराजाहरूलाई कुनै उपदेश गर्नु भएन, कुनै आज्ञा गर्नु भएन, हात जोडेर बिन्ती गर्नुभयो, म राजा राम तपाईँ राजा महाराजाहरूलाई बिन्ती गर्छु, यो पृथ्वीमा राजाहरू आइरहन्छन् गइरहन्छन्, त्यो क्रम आउने जाने क्रम चलिरहन्छ, त्यसै म पनि आएँ भने अब जान लाग्यो। राजा भनेको जनता जनता बिचको सेतु हो, त्यस कारण म गए पनि तपाईँ राजाहरूले जनता जनता बिचको सेतु भएर यो धराधामको पालन गर्नुहोस् भनेर बिन्ती गरेको छ। अनि राजा भनेको जनता जनता बिचको सेतु। हाम्रो चाहिँ नै पूर्वीय दर्शन अनुसार, पूर्वीय मर्यादा अनुसार यो शास्त्रको कुरा हो। तर अहिले शास्त्रको कुरो कसैले सुन्न चाहँदैन। शास्त्रको कुरो सुन्न नचाहेर पो नेपालको यस्तो अवस्था आएछ। र अब मर्यादा पुरुषोत्तम श्रीराम, त्यो परम्परा श्री 5 बडा महाराजादेखि पृथ्वीनारायण शाहसम्म आइपुग्यो। त्यस कारण श्री 5 बडा महाराजादेखि पृथ्वीनारायण शाहले मर्यादा पुरुषोत्तम श्रीरामले आफ्नो जीवनको अन्तिम अवस्थामा राजा महाराजाहरूलाई बिन्ती गरेको जस्तै श्री 5 बडा महाराजले पृथ्वीनारायण शाहले पनि आफ्नो अन्तिम जीवनमा गुरु पुरोहित भारधार बुढा बुढाहरू र आफ्ना दादा सुरत सिंह राणा मगर, पृथ्वीनारायण शाहलाई हुर्काएको त मगरले रहेछ, सुरत सिंह राणा मगर लेखेको छ त्यहाँ। सबैको छेउमा आफ्नो जीवनका घतलाग्दा कुराहरू र यो नेपाललाई राम्रोसँग धर्म शासन गर्नलाई चाहिँ के गर्नुपर्छ, नीतिहरू भन्नुभएको छ। त्यसलाई हामी दिव्य उपदेशको रूपमा लिन्छौँ। र श्री 5 पृथ्वीनारायण शाहको जुन दिव्य उपदेश, त्यो पृथ्वीपथ भनेको त्यही। अहिले पृथ्वीपथको कुरा आएको छ। त्यो पृथ्वीपथ भनेको के हो त? राज्य सञ्चालन गर्नको लागि राजालाई सचेत गराउने जिम्मा जनताको। बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू सबै छेउ भनी गया, तम्रा सन्तानलाई सुनाउला, तम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउनन् र यो राज्य थामी खान भनेको के हो त? भनेको राज्य सञ्चालनको लागि राजालाई सचेत गराउने दायित्व जनतालाई दिएको छ। त्यही हो। जनता कस्तो हुनु पर्यो? चेतनशील हुनु पर्यो। मेरा साना दुःखले आर्ज्याएको मुलुक होइन, सबै जातको फुलबारी हो, मेरो राज्य हो भनेको छ र। मैले राज्य अर्जेँ तर सबै जातको फुलबारी हो। सबैलाई चेतना भया भनेको मैले राज्य अर्जेको सबैलाई चेतना भयो थाहा भयो भनेको होइन। सबैलाई चेतना भयो भने, सबैलाई चेतना भया भनेको सबैलाई चेतना भयो भने यो फुलबारीको छोटा बडा चारै वर्ण 36 जातले यो असल हिन्दुस्तान हो, आफ्नो कुला धर्म नछोड्नु भनेको छ। अहिले कुला धर्म छोडेर पो चाहिँ नेपालको विथिति आयो। श्रीपाद महेन्द्र दियालो बङ्गालामा देह त्याग गर्ने बेलामा म मरे पनि मेरो देश बाँचिरहोस्, तर कोही म मरे पनि मेरो क्रिया नगर्नु है भनेर गएको छ। क्रिया नगर्ने व्यक्तिलाई अहिले महामानव मान्छ हो कि होइन? म मरे पनि मेरो क्रिया नगर्नु भन्ने मान्छे को हो तपाईँलाई थाहा छ, उसैलाई हामी महामानव भन्छौँ। बाउ मऱ्यो बाउको क्रिया गर्दैन, त्यसैलाई हामी नेताजी मान्छौँ। 13 दिनको अन्त्य पद्धति 5 दिन यो शास्त्र सम्मत छ भनेर किताब लेख्छ ठुल्ठुला पण्डितहरूले, 6वटा विषयका आचार्यहरूले, प्राध्यापक डाक्टरहरूले त्यसमा मन्तव्य लेख्छ। त्यो मन्तव्य लेख्ने अहिलेको भाषामा भन्यो आदिवासी जनजाति नेवार होइन, बाहुनै, उपाध्याय बाहुनहरूले 13 दिनको अन्त्य पद्धति 5 दिन शास्त्र सम्मत भने कुलाधर्ममा रहेका, कुलाधर्ममा नरहेको हुनाले अहिले यस्तो विधि आएको। अहिले भारतमा विभिन्न सम्प्रदाय विकास भएको छ, नेपालमा पनि प्रवेश भएको छ। म वैष्णव हुँ भन्छ, पशुपति जाँदैन। वैष्णव हुँ भन्छ, बुढा नीलकण्ठ नारायण जाँदैन, त्यो वैष्णव हुन्छ? त्यो हिन्दू हो, त्यो वैदिक सनातनी हो। त्यस्तो किसिमको विभेद आएको छ, विभेद रोपिदियो। अनि असली हिन्दुस्थान हो भनेको छ। कसरी असली हिन्दुस्थान? यसरी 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 असली हिन्दुस्थान हो भनेर त्यहाँ व्याख्या र विश्लेषण गरेको छैन। त्यो व्याख्या र विश्लेषण हामीले गर्नुपर्छ। युवा कवि मोतीराम भट्ट, यवनले राज गर्दा कति पतित हिन्दुस्थल भयो, फकत यो नेपालको मुलुक बीच कञ्चन रहिरह्यो। यवनले राज गर्यो भारत हिन्दुस्तानमा, मुसलमानले राज गर्यो बिटुली, अङ्ग्रेजले राज गर्यो बिटुली, र नेपाल कसैको गुलाम भएको छैन, सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो। त्यस कारणले हिन्दुस्तान अहिलेको भारत, अहिलेको राजनीतिक भारत, त्यो प्राचीन भारत वर्ष होइन। अहिलेको भारतमा मुसलमानले राज गर्यो, इसाईले राज गर्यो, त्यो बिटुल्यो। त्यस कारणले त्यो असली हिन्दुस्तान होइन, असली हिन्दुस्तान नेपाल। मैले भारतको निन्दा गरेको होइन, भारतको कटु इतिहास बोल्दैछु यहाँ। भारतको त्रिरङ्गा झन्डाको इतिहास कति हो? 100 वर्ष पनि पुगेको छैन। त्यसमा अशोक चक्र यसो राखिदिएको हुनाले अलिकति इज्जत बढाएको छ। नेपालको चन्द्र सूर्य अङ्कित त्रिकोणात्मक द्विपताका युक्त झन्डा, राष्ट्रिय झन्डा इतिहास कम्तीमा पनि 1600 वर्ष पुरानो। 5औं शताब्दीका लिच्छवी राजा मानदेवको मानाको मुद्रामा दुई पताका युक्त झन्डा अङ्कित छ। 1600 वर्ष त्यो परम्परा आयो। त्यो वैदिक झन्डा हो। त्यो दुई पताका युक्त झन्डालाई एउटा सिंहले यसरी ढोक गरिरहेको छ। त्यहाँ त अभिलेख त लेखेको त छैन। के हो त त्यसको अर्थ? राष्ट्रिय झन्डा भनेको सार्वभौम सत्ता, सिंह भनेको राजसत्ता। राजसत्ताले पनि सार्वभौम सत्तालाई मानेर राज्य गरे। 1600 वर्ष अगाडिदेखिको परम्परा। मैले फेरि भन्छु, मैले भारतको निन्दा गरेको होइन, तर भारतको कटु सत्य। अहिले भारतले जति उफ्रे पनि, जति ठुलो भए पनि त्यो भारत अहिले पनि ब्रिटिसकै अधीनमा छ। तपाईँले मान्नुहुन्छ यो कुरा? तपाईँले मेरो कुरा पत्याउनुहुन्न। जुन जुन देशमा ब्रिटिसले शासन गर्यो त्यो देशहरूको एउटा सङ्गठन छ, कमनवेल्थ। त्यो कमनवेल्थको चाहिँ नि अध्यक्ष बेलायतको सम्राट। अहिले बेलायतको सम्राट भारत आउनु पर्यो, उसलाई भिसा चाहिँदैन, भारत त उसको देश हो। ब्रिटिसको अधीनमा भयो कि भएन? भिसा चाहिँदैन। भारतको राष्ट्रिय गान के हो? जनगण मन हे जय भारत विधाता। त्यो भारत विधाता भनेको के हो? काशी विश्वनाथ हो कि केदारनाथ हो कि कुन नाथ हो? कुन परमात्मा हो कि? हे भारत भाग्य विधाता के हो त्यो? भारतको चाहिँ राष्ट्रिय गान त्यही। इस्वी सम्वत 1911 मा बेलायतका सम्राट जर्ज फिफ्थ कलकत्ता आए। अङ्ग्रेजको समयमा राजधानी दिल्ली थिएन, कलकत्ता थियो। रविन्द्रनाथ टेगोर विश्वकविले जर्ज फिफ्थको सम्मानमा उसको प्रशंसा लेखेर जनगण मन जय भारत भाग्य विधाता भन्यो। भारतको भाग्य विधाता के त? जर्ज फिफ्थ। अहिले पनि भारत अङ्ग्रेजकै गुलाम दासमा छ। त्यो तितो सत्य हो। त्यो शङ्कराचार्यहरूले बुझुन् त्यो कुरा, भारतीयहरूले बुझुन् त्यो कुरा। त्योभन्दा हामी श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति, हामी स्वाभिमानी छौँ। त्यस कारणले नेपाल असली हिन्दुस्तान हो। अब अहिले धेरै कुरो गर्न समय छैन। अहिले नेपाली संस्कृति कचपचिएको छ, नेपाली समाज भाँडिएको छ, नेपाली राष्ट्रियता बिखुतेलिएको छ, नेपाल राष्ट्र विखण्डनको दिशातिर धकेलिएको छ। यो अवस्थामा समन्वय ल्याउने, सन्तुलन ल्याउने तत्त्व खै त? कारक तत्त्व को? दलहरूले सक्छ, नेताहरूले सक्छ? सक्दैन, सक्दैन।
कारणले कचबचिएको नेपाली संस्कृतिलाई, बिथुलिएको नेपाली समाजलाई, विखण्डित नेपाली राष्ट्रियतालाई, विखण्डनको दिशातिर धकेलिएको राष्ट्रलाई समन्वय र सन्तुलन, समन्वय मात्रै सन्तुलनको लागि जनता जनता बीचको सेतु त्यो चाहियो कि चाहिएन? जनता जनता बीचको सेतु त को त राजा, त्यो चाहियो। त्यो आवश्यकता बोध भएको छ। त्यो आवश्यकता बोध नेपालीलाई मात्रै होइन, भारतलाई पनि बोध भएको छ। भारत पछुताएको छ, उसैले फाल्यो राजा, उसैले फाल्यो धर्म, चीन पछुताएको छ। किनभने अबको अवस्था राष्ट्र संस्था हामीले थापना गर्ने होइन, विधाताले थापना गर्ने हो। त्यसमा कोही पात्र होला, कोही सुपात्र होला, कोही महापात्र होला, कोही कुपात्र होला। राजावादी राजावादी भन्ने पनि कतिपय कुपात्र होला। उहिले उहिले जीवधन सरकार भन्थे, अहिले त राजालाई ठग्ने काम नगर्ने, निमे खाने काम नगर्ने ठगहरू, त्यसको फन्दामा परेर पो दुःख भयो त। उहिले अहिले दुर्गा प्रसाईजीले भन्नुहुन्छ हाम्रो पुर्खाले पनि ऋण हालिदिएको भनेर। अब अहिले नाम बिर्सेँ, रामे छापतिरको रामचन्द्र प्रसाई, रामे छापतिरको रामचन्द्र प्रसाईले 2000 रुपियाँ ऋण हालिदिएको छ पृथ्वीनारायण शाहलाई। मोहन खनालको नेपाली भाषाका 1000 वर्ष भन्ने किताबमा रामचन्द्र प्रसाईले अहिले 2000 भए पुग्छ भन्ने वचन आएको छ। त्यस्तै खोटाङको खार्पामा शिवानन्द पाध्याय पोखरेल, हरिनन्द पाध्याय पोखरेल, पानी पोखरेलहरू उहिले मुकुन्द सेनको पालामा गएर त धन कमाएर सेठ भएर बसेका। 40-50 हजार रुपियाँ ऋण हालिदिएको छ पृथ्वीनारायण शाहलाई, ऋण हालिदिएको छ। ऋण हालिदिएपछि जीवधन सरकार भनेको जस्तो साउनको कोशी, उर्लदो कोशी डुङ्गा, मुढाको डुङ्गामा ऋण पनि हालिदिए पृथ्वीनारायण शाहलाई, सेना पनि तारिदिए। कस्तो महसुर होला गोर्खाली सेना, उर्लदो कोशीको उर्लदो भेलमा, साउनको भेलमा मुढाको डुङ्गा चढेर। सतर्कता र इन्टेलिजेन्स, पृथ्वीनारायण शाहको इन्टेलिजेन्स तगडा, कहाँ के भइरहेको छ भन्ने कुरो उतिखेरै थाहा पाउनु। अब साउनमा कोशी उर्लेको छ, गोर्खाली आउँदैन भनेर राई लिम्बूहरू तोङ्बा खाएर सुँगुरको गर्दनको मासु पोलेर मजाले बसेर आयो गोर्खाली भन्ने भागा भाग भागा भाग भयो। त्यतिखेर विजयपुर राज्यमा कामदत्त राजसेन भन्ने सेन राजा थिए, बुद्धिकर्ण राई मन्त्री थिए। पृथ्वीनारायण शाहले जित्नुभन्दा पहिले नै पाल्पारे राजा मुकुन्द सेनले खम्बुवान लिम्बुवान जितिसकेको, टिस्टाको साथ लागेको। त त्यतिखेरको स्थिति के थियो भने राजा सेन मन्त्री राई लिम्बूहरू हुने चलन थियो। अनि विजयपुरको राजा कामदत्त राजसेन, मन्त्री बुद्धिकर्ण राई महत्वाकांक्षी, अनि सिक्किमे सेनालाई ल्याएर विजयपुर धरानमा ल्याएर अनि कामदत्त राजसेनलाई मारिदियो। अनि बिना राजाको विजयपुर राज्यमा आफै हर्ताकर्ता भएर बस्यो। नेपालमा आएको चाहिँ सिक्किमे सेना उत्तरमा तमोर, दक्षिणमा कनकाई डटेर बसेको छ। बुद्धिकर्ण राईको हाइकम चलेको छ। पिल्सिनीको त्यही राई थिए लिम्बू, आयो गोर्खाली भने त्यसपछि कोही भागे, भागेर गएका राई लिम्बूहरू अहिले त बिहारतिर छन्, कोही सिक्किमतिर छन्, दार्जिलिङतिर छन्, नभएको होइन। च्यान्थापुदेखिका राई लिम्बूहरू बुद्धिकर्ण राईको दबदबामा, सिक्किमे सेनाको दबदबामा पिल्सिएकाहरू गोर्खालीको शरणमा आए। अनि श्रीमान पृथ्वीनारायण शाहले विक्रम सम्वत 1831 श्रावण शुक्ल प्रतिपदाको दिनमा कुनु राई, सुनु राई, श्रीजङ्गा राई यो पत्र लेखेको छ। हाम्रो प्रतापले गर्दाखेरि तिमीहरूको तुतु तुम्याङको प्रताप हार्यो भन्छ। तुतु तुम्याङ भनेको लिम्बूहरूको शासक। हाम्रो प्रतापले गर्दाखेरि तिमीहरूको तुतु तुप्याङको प्रताप हार्यो।
अब लोग्नेमा चाहिँ भागे आइमाईहरू केटाकेटी त खम्बुवान लिम्बुवानमै छ र तिमीहरूको खम्बुवान लिम्बुवान अब हाम्रो भयो। खम्बुवान लिम्बुवान अहिलेको माओवादीले बनाएको भने त्यहीँ छ लेखेको छ। हाम्रो प्रतापले गर्दाखेरि तिम्रो तुम्याङहरूको प्रताप हार्यो, तिम्रो खम्बुवान लिम्बुवानको चाहिँ भूमि हाम्रो भयो र तिम्रो जान बच्चाहरूको चाहिँ पिछा भनेको शरण हामीले लिएका छौँ। तिमीहरू जहाँ छ फर्केर आऊ, तिमीहरूको जग्गा जमिन अघिदेखिको तिमीहरूको राजको म हरण गर्दिनँ भने तिमीहरूको चाहिँ जग्गा जमिन यथावत रूपमा कायम भयो। यदि मैले तिमीहरूको चाहिँ जीवधनको रक्षा गर्न सकिनँ भने मैले सेवा गरिआएको देवी देवताले हाम्रो राजकाज नाश गरोस् भन्ने धर्म भागेको छ। तर अहिले ब्रिटिस लाइब्रेरीमा जाने हो भने गोर्खालीहरूले राई लिम्बूका सानो केटाकेटीलाई ढिकीको खाल्टोमा हालेर माथिबाट मुसलले थिचेर मार्यो, यो बर्बर हो। त्यो फर्जी कागज ब्रिटिस लाइब्रेरीमा छ्याप छ्याप्दै छ। तर धर्म भागेको चाहिँ राजाले ढिकी खाल्टा बालबालिकाले मार्छ, त्यो फर्जी कुरा हो। तिमीहरूको रक्षा गर्न सकेन भनेदेखि हामीले सेवा गरिआएको देवी देवताले हाम्रो राज्यको नाश गरोस् भन्ने धर्म भागेको छ। त्यही हो प्रतिपद। अब यहाँ रणजित मल्ल मितबा, जयप्रकाश मल्ल मित भक्तपुरमा गएर चाहिँ कैद परे। जयप्रकाश मल्ल घाइते भएको रहेछ। अनि पृथ्वीनारायण शाह गए हात्ती चढेर, ल मितबा तपाईँ बनेपा गएर बस्नुहोस्, बनेपाको राजा हुनु, तपाईँको चाहिँ सबै खान्की खुवा म चाहिँ नि बेहोर्छु भन्दाखेरि म त काशीवास जान्छु भने। पृथ्वीनारायण शाहले राज्य जितेर वैराग्य र काशीवास गएको होइन, मान्छेको चाहिँ विधाता भाग्य पनि हुनुपर्छ। रणजित मल्लका थुप्रै रानीहरू थिए दरबारमा, कसैले छोरो जन्माउँदैन। बाहिर चाहिँ खोपी थापेर रणिवाहरू राखेका थिए, ती खोपी थापेकाहरूले छोरो जन्माउँछ। दरबारको रानीले छोरा नजन्माउने, बाहिर खोपीमा छोरा जन्माउने कस्तो होला विडम्बना। अनि बाहिर राखेका चाहिँ नि रणिवाहरू मध्येको एउटा छिटो छोरालाई मेरो राज्य उत्तराधिकारी यो भने उसले उत्तराधिकारी घोषित गरेपछि त्यो रणिवाहरूको षड्यन्त्रले उसलाई मारिदियो बिखालेर। मन परेको रणिवाको छोरो मारिदियो, यता राज्य पनि अरे म त काशी जान्छु। गए काशी, खर्च पुर्याइदियो, उहाँ बस्नु जेलको चाहिँ खर्च पनि पुर्याइदियो। अनि पाटनका राजा तीर्थ नरसिंह मल्ल मूर्ख रहेछ, उसले केही इच्छै जाहेर गरेन, जेलमा सड्यो कोच्याइदियो। रे मिज्यू तपाईँको इच्छा के छ? म आर्य तीर्थको मरण पाउँ भन्नु, स्वाभिमान काशी जान्छु भनेन ऊ, आर्य तीर्थमा देह त्याग गर्न पाउँ भन्नु। आर्यघाटमा आए, आउने बित्तिकै त मरेन। कस्तो छ मिज्यूको हालखबर? जिउँदैछ, गए। मिज्यू तपाईँको अन्तिम इच्छा के छ भन्छ। मेरो छाता र जुत्ता चाहियो भन्छ। मान्छे घाटमा पछारिएको छ, अझ राज्यको लिप्सा चाहियो। जुत्ता भनेको राज्य हो, छाता भनेको सार्वभौम सत्ता। छाता र जुत्ता चाहियो भनेपछि अनि त्यहाँबाट छाता र जुत्ता किनेर ल मेरो 3 पुस्तामा तपाईँले छाता र जुत्ता पाउनुहुनेछ भन्यो। रणबहादुर शाह जयप्रकाश मल्लको अवतार, जयप्रकाश मल्ल जस्तो धोतुङ्गो रणबहादुर शाह, त्यही छ वंशावलीमा लेखेको कुरा छ। अनि जयप्रकाश मल्लको देहावसान भयो, राजकीय सम्मानका साथ उसको काजक्रिया भएको छ। अहिले पनि नेपालको गुठी संस्थानले जयप्रकाश मल्लको श्राद्ध गर्छ। अब अहिले त गुठीमा गएर रकम लिएर आउने को छ खै पनि, उहिले नेपाली साहित्यको चाहिँ साहित्यकार खड्गमान मल्ल, त्यो नेवार मल्ल गुठीमा गएर रकम लिएर आएर जयप्रकाश मल्लको श्राद्ध गर्ने खड्गमान मल्ल भने शत्रुवत व्यवहार गरेको छैन, मित्रवत व्यवहार गरेको छ। किनभने अब यसमा धर्म डुब्न थाल्यो, वैदिक सनातन धर्म डुब्न थाल्यो भनेर अब पश्चिम नेपालमा भगवन्त सिद्ध भगवन्तनाथ योगी, त्यो कन्दाहारको राजकुमार हो, कन्दाहार। अब पृथ्वीनारायण शाहलाई सहयोग गरेर भारतबाट अङ्ग्रेजलाई हटाउने भनेर राजा हुनुपर्ने मान्छे जोगी भएर पश्चिम नेपालमा बसेर सिद्ध भगवन्तनाथ। अनि फेरि बाउ माइतीको चरित्र के हुन्छ भने छोरीबेटीले चाखे थाप्ने। अंशुवर्माको पालामा भोटबाट चाहिँ जुन हुने भए हरण गर्नलाई भ्रिकुटीले भोटेको देश कहाँ हो कहाँ पठाइदियो, भोटेको देशमा पठाइदियो, भ्रिकुटी गई। मेरो एउटा कुरो छ। त्यसपछि सिद्ध भगवन्तनाथले पृथ्वीनारायण शाहको छोरी विलास कुमारी सल्यानको राजा श्रीकृष्ण शाहका चाहिँ छोरा रणदेवलाई बिहा गराए। पृथ्वीनारायण शाहको छोरी कहाँ हो कहाँ हो सल्यान, 15-20 दिन लाग्ने भन्दाखेरि चेली माइती बाउ माइतीको चाहिँ नि ले आफ्नो राज्य सत्ता थाम्नको लागि छोरीबेटीलाई पनि दान गर्छ। त्यस्तो किसिमले बाउको इच्छा पुरा गर्नको लागि म त जान्न बुवा भनेन, विद्रोह भएन। अहिलेको त जाग्रत नारी भएदेखि त ए भन्थ्यो होला। सल्यान भगवान नाथले सबै वातावरण मिलाइदिए। पृथ्वीनारायण शाहलाई अङ्ग्रेजलाई हटाउन पृथ्वीनारायण शाह सहयोग गर्छु भने कन्दाहारका राजकुमार भगवन्त सिद्ध भगवन्तनाथ यहाँ आएको छ। मैले सिद्ध भगवन्तनाथको कुरा किन सुनाएँ? अनन्त श्री विभूषित वेदान्त शिरोमणि महामण्डलेश्वर आत्मानन्द गिरिजी महाराजलाई सुनाएको। अब तपाईँ ऋषिमुनि पृथ्वीलाई चयन गर्नुहोस्, श्रीपाद ज्ञानेन्द्र गति आरोहण तपाईँको हातबाट हुनुपर्छ। यति कुरा सुनाएको, उहाँलाई सुनाएको मैले, किन शास्त्रको मर्म उहाँले जान्नुहुन्छ, तपाईँहरूले जान्नुहुन्न भनेको होइन। अब कुरो कस्तो सिरियस कुरो आएको थियो, 4 बजे 6 बजोस् न के भयो, यस्तो कुरो सुन्न चाहनुहुन्न। एउटा चाहिँ राजनीतिक नेताको बकुम बसी सुन्न चाहनुहुन्छ कुरो, त्यस्ताको पछि लागेर पो दुःख पाएको छ त। भने अन्तिम कुरो चाहिँ नि मैले अनन्त श्री विभूषितलाई यो कुरो सुनाएको। तपाईँको दायित्व आज यहाँ आउनुभयो, हामी सफल भयौँ। विश्व हिन्दू महासङ्घले आयोजना गरेको कार्यक्रममा आत्मानन्द गिरिजी महाराज आउनु भनेको हाम्रो कार्यक्रम सफल भयो। अब श्रीपाद ज्ञानेन्द्रको गति आरोहण हुन्छ आनन्द श्री विभूषितले। किन भन्दाखेरि हामी त एउटा जोगी हो भन्ठान्छ। भारतमा मैले वेदान्त शिरोमणि भने, भारतमा वेदान्त दर्शनको व्याख्या गर्ने 3 जना व्यक्ति गन्न पर्यो भने उहाँ पर्नुहुन्छ, तर हामी यहाँ त एउटा जोगी हो भन्ठान्छ। त्यस्तो वर्चस्व छ। उहाँ कसरी आउनुभयो मलाई त अचम्म लाग्यो। तर नेपालको भाग्यले, श्रीमान ज्ञानेन्द्रको भाग्यले, हामी सबै नेपालीको भाग्यले आज उहाँ आउनुभयो। अब हाम्रो अभियान सफल हुन्छ। अब हामी पृथ्वी पाउँछौँ, नेपाललाई पालन गर्ने पृथ्वी पाउँछौँ। मैले यति भाँति सबै कुरो उहाँलाई बुझाएको। ल अब म धेरै कुरा भन्दिनँ। र अब पृथ्वी श्री 5 पृथ्वी नारायण शाहको कुरो सम्झनुहोस्। राजालाई हामीले सतर्क गराउनु पर्छ। हजुर महाराज भन्ने होइन, महाराज यस्तो हो, यस्तो हो, यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ भन्ने जनता चाहियो। चाकरीदार होइन, लाहाराको काम गर्ने व्यक्ति होइन, सतर्क बनाउने व्यक्ति चाहियो। त्यसपछि यो राज्य अडिन्छ। ल अब पृथ्वी पथ भनेको यही हो। त्यस कारणले चाहिँ सबैको जय कल्याण होस्। आजको हाम्रो कार्यक्रम सफल भयो। स्वामीजीलाई म सतत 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 कोटि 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 प्रणाम गर्दछु। सबैको जय होस्।